त्रेतायुगमा भगवान राम र सीताको विवाहलाई स्मरण गर्दै जनकपुर धाममा मनाइने शताव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गतको तिलक महोत्सव समारोह अयोध्या धाममा सम्पन्न भएको छ। सोमबार मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह र राम जन्मभूमि तीर्थ क्षेत्रका महासचिव चम्पक राईको उपस्थितिमा उत्तर प्रदेश स्थित अयोध्या धाममा यो धार्मिक तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको हो। तिलको उत्सवलाई राम र सीताको विवाहसँग जोडिएको महत्त्वपूर्ण परम्परा अन्तर्गत कार्यका रूपमा लिने गरिन्छ। नेपालबाट मुख्यमन्त्री सिंहको नेतृत्वमा विश्व हिन्दू परिषद नेपालको टोली जनकपुर धामबाट तिलक उत्सवको कोसेली र निमन्त्रणा लिएर आइतबार अयोध्या पुगेको थियो। समारोहका क्रममा मुख्यमन्त्री सिंहले जनकपुर धाम हुने शताव्यापी विवाह पञ्चमी महोत्सवमा सहभागी हुन राम जन्मभूमिका महासचिव चम्पक राई सहितलाई औपचारिक निमन्त्रणा दिनुभयो। उहाँले राम र सीताको विवाहले नेपाल र भारत बीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाइएको बताउँदै यो सम्बन्धलाई अझ सुदृढ बनाउन महोत्सवमा सहभागिताको आह्वान गर्नुभयो। महासचिव राईले निमन्त्रणा स्वीकार गर्दै अयोध्याबाट जयन्तीका रूपमा जनकपुर धाममा सहभागी हुने घोषणा गर्नुभयो। कार्यक्रममा नेपाल र भारतका उच्च स्तरीय प्रतिनिधिहरू, मन्त्रीहरू, जनप्रतिनिधि र धार्मिक व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपाललाई पहिलो पटक महिला U19 T20 विश्वकपमा पुर्याउन महत्त्वपूर्ण योगदान दिएकी कप्तान पूजा महतोलाई जन्मथलो गौशालामा शोभायात्रा सहित सम्मान गरिएको छ। सोमबार आयोजित शोभायात्रा स्थानीय समाज, संघ संस्था, खेलप्रेमी र जनप्रतिनिधिहरूको उपस्थितिमा भव्यताका साथ सम्मान भयो। पूजा, जसको नेतृत्वमा नेपालले युएईलाई उसैको मैदानमा पराजित गर्दै इतिहास रच्यो, देशभर चर्चा पाएकी छन्। यस अवसरमा स्थानीयले पूजा र उनको उपलब्धिलाई उच्च सम्मान गर्दै शोभायात्रा र नगद पुरस्कार वितरण गरे। सोमबार बिहान 9 बजेदेखि इमली बजारबाट सुरु भएको शोभायात्राले गौशाला नगरपालिकाका 12वटै वाडाका मुख्य स्थलहरूको परिक्रमा गर्दै अपराह्मा इमली बजारमै समापन गर्यो। शोभायात्रामा संघीय सांसद लक्ष्मी महतो, नगर प्रमुख दिपेन्द्र महतो, वडा अध्यक्ष मुकेश महतो र स्थानीय बौद्धिक वर्गदेखि सर्वसाधारणसम्मको सहभागिता थियो। पूजाको सम्मानले उनको जन्मथलोको चहल पहल बढाइएको छ, जहाँ पूजाको उपलब्धिको चर्चा र सम्मान जारी छ। सम्मानपछि पूजा महतोले समाजले दिएको माया र प्रेरणाले आगामी ACC U19 Asia cup र विश्वकपमा।